दुर्गा सर नमस्कार, स्वागत छ।
नमस्ते।
अब भोलि राजाको एयरपोर्टमा सवारी हुने, राजालाई चाहिँ स्वागत गर्नका लागि भव्य तयारी चलिरहेको र सरकार एक किसिमले आतताई भएको, सरकारले चाहिँ भर्खरै व्यवस्था पल्टिने हो कि भन्ने किसिमबाट सरकारका विभिन्न ओहदाका मन्त्रीदेखि प्रधानमन्त्रीसम्मले त्यो खालको आशंका गरिरहेको अवस्था र प्रतिपक्षी दल माओवादीका अध्यक्ष प्रचण्डले पनि त्यही किसिमको आशंकाले होला त्यस्तै खालका वक्तव्यबाजीहरू दिँदै हिँड्नु भएको छ। के छ खासमा कार्यक्रमको तयारी भन्नुहोस् त?
होइन, उहाँहरूले त्यस्तो आत्तिनु पर्दैन।
हजुर,
यो दिन किन आयो भनेर सोच्नुपर्छ।
र नेताहरू त आत्तिएका छन्, डराएका छन्।
म एउटा कुरा भन्छु त, म आज राम्रैसँगले भन्छु, म सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, भूतपूर्व प्रधानमन्त्री प्रचण्ड, होइन, म त उहाँहरूसँग लामो समय 20 वर्ष साथ दिएको, होइन। हामीले डडेलामा प्रेसर कुकर बोकेर उहाँहरूलाई आज हिजो त्यो ठाउँबाट यो ठाउँमा ल्याएको हो नि त। तर राजाले दरबार छोडिसकेपछि होइन हामीले के पायौँ? हामीले के पायौँ? आज हामीलाई नाङ्गो बनाइयो। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्ग भनेर 2052 सालमा जनयुद्ध सुरु गरे होइन। 17,000 मान्छेको रगतमाथिको बलिदानीमाथि आज तस्करहरूले मोज गरे। कुन चाहिँ गरिब नेपाली धनी भयो आज? कुन चाहिँ गरिब सर्वहारा वर्ग र भुइँ मान्छे धनी भयो? आज विश्वकर्मा र दर्जीलाई दलित बनाइयो। विभिन्न जात जातिका नाममा मधेस प्रदेश, फलानु प्रदेश, नेपालीलाई मधेसी बनाइयो, त्यहाँ राजनीति गरियो। विभिन्न जात जातिका नाममा भाँडभलियो मचाइयो। देश एउटा देशमा भगवान बुद्ध जन्मिनुभएका किराँतेश्वर महादेवहरू, किराँतहरूको राज्य भएको ठाउँ, भगवान बुद्धको जन्म भएको ठाउँ, पशुपति आदित्य पशुपतिनाथको तीर्थस्थल भएको ठाउँलाई के बनाइयो? धर्मनिरपेक्ष बनाएर। धर्म सकेपछि घर सकियो, घर सकिएपछि गाउँ सकियो, गाउँ सकिएपछि देशै सकिने स्थितिमा पुग्यो। त्यसले गर्दाखेरि उहाँहरूले आँतिनु पर्दैन। उहाँहरूलाई भोलि हामीले 79 साल फागुन 1 गतेदेखि हामीले झकझक्याउँदै झकझक्याउँदै मङ्सिर 7 गते एउटा धक्का दिएको, 80 साल मङ्सिर 7 गते, होइन? अब हामी भोलि राजदरबारमा भोलि राजालाई निर्मल निवास पठाउँछौँ। हामी राजदरबारमा लाने भनेर हाम्रो छैन,
नागरिकको एउटा आशंका के छ भने अहिले राजनीतिक दलदेखि सबै वृत्तको आशंका के छ भने सिधै नारायणहिटी सङ्ग्रहालयतर्फ राजा ज्ञानेन्द्रलाई लिएर जाने हो कि एयरपोर्टबाट भन्ने आशंका पनि छ।
होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि भोलि यस्तो होइन, म तपाईँलाई एउटा कुरो के भन्छु भने आन्दोलन त्यतिकै हुँदैन, किनभने राजाका पनि जाने विधि प्रक्रियाहरू हुन्छन्।
यो अलिकति खुलस्त बनाइदिनुहोस् त।
राजा भनेको राजा हुनुहुन्छ, त्यसले गर्दा राजा उहाँबाट आउने हुन्। हामीलाई पुलिस प्रशासनले डिस्टर्ब नगरोस्। पुलिस प्रशासनले डिस्टर्ब गरेर भिजिल्यान्टे छिरेर जे पाए त्यही गरे भने अनि त्यो आन्दोलनले चाहिँ अर्को मुड लियो भने त्यो म भन्न सक्दिनँ। होइन भनेदेखि म गृहमन्त्री प्रधानमन्त्रीलाई के भनेर अनुरोध गर्छु भने तपाईँले काहीँ बार नलगाउनुहोस्, काहीँ नगर्नुहोस्, हामी स्वागत गरेर राजालाई शान्तिपूर्ण तरिकाले पठाउँछौँ। र हामी भोलिको आन्दोलनले, भोलिको राजाको जुन आगमनमा जुन आम नागरिकहरूको जुन देशैबाट बढेबाट अहिले आउँदैछन्, तपाईँले मेरो आँगनमा देख्नुभयो 1000जना जति त अहिले यो त आउँदैछन् मान्छेहरू, होइन? त्यसले गर्दाखेरि लाखौँ मान्छे आउँदैछन् काठमाडौँ, होइन? हाम्रा राजा आउँदैछन् भनेर राजा आउने आशमा मान्छेहरू आज गाउँबाट हिँडेका छन्, राजा आउने आशमा। त्यसले गर्दाखेरि उहाँहरूले हामीलाई डिस्टर्ब नगर्नु। उहाँहरूलाई हिजो हामीले सहयोग गरेका थियौँ,
भनेको भोलि नै ठ्याक्कै नारायणहिटीतर्फ लिएर जाने होइन त्यसो भए।
उहाँहरूले डिस्टर्ब गर्नुभयो भने त्यस पछाडिको उत्पन्न हुने त हेर्नुहोस् थाम्न सक्दैन, भोलि थाम्न सक्दैन।
तर हल्ला के छ भने अब दुर्गा प्रसाई लगायतका चाहिँ मुख्य अभियन्ताहरूलाई 24 घन्टे कस्टडीमा त लिन सक्छ नि त सरकारले,
होइन, के कारणले लिने कस्टडीमा? के कारण के खाइदिएको छ यिनीहरू कस्टडीमा लिने?
किन व्यवस्था जोगाउन पर्नेछ, सत्ता जोगाउनु पर्नेछ
होइन, व्यवस्था त जोगिएकै छ त, सत्ता पैसा कमाएकै छन्, गरिब जनता लुटेकै छन्, अनि के कारणले लिनुपर्ने मलाई?
होइन। दुर्गा प्रसाईको उपस्थिति भयो भने त्यो खालको अराजक स्थिति आयो भने
होइन, यस्तो छ, अब माहौल मोहन भए पनि नभए पनि विद्रोहको बिरुवा त रोपियो। यो कुरामा बुद्ध हुन्छ। गणतन्त्र त गयो गयो, आज होइन भोलि, भोलि होइन पर्सि, गणतन्त्र त गयो गयो। यहाँ मैले सुन्छु रसनमा फ्याँकेको, केमा फ्याँकेको, कसरी आउँछन्। गणतन्त्रको छाती टेकेर राजा आउनुहुन्छ।
प्रधानमन्त्रीले त राजनीति नै गर्न मन छ, त्यति लोकप्रिय छु भन्ने लाग्छ भने 84 आउँछ, चुनाव लडे हुन्छ।
राजाले राजनीति गर्ने होइन, राजाले राजनीति गर्ने होइन, होइन। 84 उनीहरूको लागि आउला, 84 त अब आउँदै आउँदैन, 84 त आउँदै आउँदैन, उहाँहरूको आफ्नो 84 आउला, तर नेपालका लागि अब 84 आउँदैन।
राजा ज्ञानेन्द्रलाई अल्टिमेटम दिनुभएको छ प्रधानमन्त्रीले।
नेपालका लागि 84 फिजिबल छैन, तपाईँले बुझ्नु न। नेपालको लागि अहिले चुनाव फिजिबल छैन, चुनाव हुँदैन। र म के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहको लिगेसी बोकेको नेपाली सेना हाई अलर्ट बसोस्, नेपाली नागरिकलाई जोगाओस्, हो कि पुलिस त पार्टीको भएको छ, पुलिसको म कुरा गर्दिनँ। नेपाली सेना हाई अलर्टमा बस्नु र बसोस् र सर्वोच्च अदालत, जनताको सर्वोच्चता बोकेको सर्वोच्च अदालतका न्यायमूर्तिहरूले पनि नि राम्रोसँगले हेरुन् र उहाँहरूले विगत हेर्नु पर्यो, अहिलेसम्मको हेर्नु पर्यो, यिनीहरूले गरे कर्मकाण्ड हेर्नु पर्यो। दिन दहाडै विद्यार्थी सङ्गठनले पुलिस कुट्ने, दिन दहाडै युवा सङ्घले तपाईँको चाहिँ नि यो रङ्गशालामा बच्चा कुट्ने, चित्त नबुझ्यो भनेर, अनि डिएसपी रमिते भएर हेर्ने। मैले सुनेको भोलिको आन्दोलन बिथोल्नको लागि एकजना युवा सङ्घको उपाध्यक्ष उसलाई त ठेक्कै दिएको छ अरे, ठेक्कै दिएको छ अरे, होइन?
कस्तो खालको ठेक्का, कस्तो खालको, कसरी बिथोल्ने योजना थियो?
यो त न दुर्गा प्रसादलाई चाहिँ नि ठोक्ने, होइन, ठोक्ने, उडाउने, होइन।
छिर्के हान्ने?
त्यसले गर्दाखेरि म के भन्छु भने साथीहरूलाई तपाईँहरू सुपारी दिएको छ, त्यसले गर्दाखेरि यो काम झुकिएर पनि नहोस्। गुरुङ भाइलाई भनिदिन्छु, भोलि तपाईँहरूको भविष्य अन्धकार होला, किनभने मसँग नचल्नु, किन मसँग चल्दाखेरि पहिलाको अध्यक्षको हालत के भएको छ, म लागेपछि नि फेरि कसरी लाग्छु भन्ने कुरो थाहा होला। मसँग जिस्किने काम नगर्नु। रह्यो कुरा
ओ माला लाएर बस्नु भएको छ, एउटा सोध्न मन लाग्यो, माला चाहिँ कसले लगाइदिएको?
यो गोरखनाथको,
अब यो ठ्याक्कै सिंहदरबारतिर छिर्ने तयारी पो हो कि?
यो सिंहदरबार तिर्ने होइन, यो गोरखनाथको प्रसाद हो,
हजुर, भनेको गुरु गोरखनाथ बाबाको आशीर्वादको प्रसाद हो होइन?
यो गोरखनाथको प्रसाद हो, आशीर्वाद हो, यो काली बाबाले पठाइदिएको प्रसाद हो।
हजुर।
कुरो बुझ्नु हो कि
भनेपछि तपाईँ पनि ध्वजा पताका भिरेर बस्ने हुनुभयो।
होइन? म त धर्म मान्ने मान्छे, म नास्तिक होइन नि त, म धर्मप्रति विश्वास गर्ने मान्छे हो। त्यसले गर्दाखेरि भोलिको कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम छ। काठमाडौँवासीलाई दोकान बन्द गरेर सधैँभरि बन्द, एक दिन बन्द गर्नु न, सधैँभरि खुल्ने वातावरण दुर्गा प्रसाईले बनाउँछ।
अब अध्यक्ष प्रचण्डले मधेस प्रदेशको यात्रामा हुनुहुन्छ, उहाँले भन्नुभयो यदि राजाले टाउको उठाउने त्यो खालको चाहिँ दुष्प्रयास गर्यो भने त्यसको दुष्परिणाम चाहिँ धेरै हुन सक्छ।
तपाईँलाई एउटा कुरो म भन्नु, 5वटा नेताका घर घेर्दै पनि के हुन्छ? उसले अस्ति भन्दै थिए सबै उठेर राजा निर्मल निवास घेर्ने भन्दै थिए। निर्मल निवासै पर्दैन, मेरो घर घेरेर देखाउनु न। के को निर्मल निवास भनेको त? पहिला मेरो घर घेरेर देखाउनु न, अनि पो राजाको निर्मल निवास घेर्ने भने।
अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियाहरू किन तातेका छन्? बीबीसीदेखि लिएर जताततै यो खालको राजतन्त्र फर्किने खालका समाचारहरू आइरहेका छन्।
सबैले बुझिसके। तपाईँलाई म भनौँ, राज संस्था त फर्क्यो फर्क्यो, किन फर्क्यो तपाईँलाई त?
के भइरहेको छ दुर्गाजी आखिर देशमा भन्नुहोस् त?
आजसम्म एकछिन नि, देशको प्रधानमन्त्रीलाई 8 महिना भयो नि, 1000 चोटि नमस्ते गर्दा पनि भारतले म भेट्दिनँ भनौँ होइन। हिजै आयो होइन रातो पार्टीमा, मैले त 5 दिन अगाडि नै स्ट्याटस हालेको थियो, लाख कोसिस गर्नु हुँदैन भनेर। किनभने नि यहाँबाट क्रिस्चियनिटी फैलाएर मणिपुर फुट्दैछ, भोलि बिहार फुट्ला, पर्सि युपी फुट्ला, निकोर्सी वेस्ट बङ्गाल फुट्ला। 60 करोड पपुलेसन त यही छिमेकीमा छ भारतको, नेपालको। अनि यहाँ 1.5 करोड पपुलेसनको लागि भारतले हेरेर बस्छ। छिमेकी मुलुकमा बम फ्याक्ट्री राखेर छिमेकी निदाउँछ। राज संस्था फ्याँकेको त उनीहरूलाई त अबगाल भएको छ, कुरो बुझ्नु भएन। र चाइना र इन्डिया मिलेर ट्रम्प सहित मिलेर राज संस्था ल्याउँदैछन्। ल यो खुलासा भयो, इन्भल्भ हुनुहुन्छ हुन्छ, कुरो बुझ्नु भएन।
भनेको त्यसमा ट्रम्प पनि समर्थन, ट्रम्पको पनि समर्थन हुन्छ।
हिजो शेरबहादुर देउपा, केपी ओली र प्रचण्ड हिजो जनकपुर गयो नि, उता योगी आदित्यनाथको मान्छेलाई भेट्न गएका, उहाँ भेट भएन।
सबै नेताहरू जनकपुर केन्द्रित भएका छन् होइन, शीर्ष नेताहरू।
हो, भेट्न गएका योगी आदित्यनाथले मान्छे पठाएन। ल यो पनि भनिदिएको छ, कुरो बुझ्नु भयो।
है आशंका थियो जनकपुर किन गए नेताहरू भन्ने थियो के जनतालाई।
सबैभन्दा खतरा युपीलाई छ अहिले, किन मणिपुरलाई भयो नि त, वेस्ट बङ्गाललाई भयो नि त। यहाँको क्रिस्चियन यो ठाउँ भनेको त नि क्रिस्चियनहरूको इपिसेन्टर हो। यहाँ बसेर गरिबी फैलाएर क्रिस्चियनिटी फैलाएर भारतलाई चाहिँ नि 5वटा राष्ट्र बनाउने। त्यसले गर्दाखेरि भारत यो कुरामा सजग हुनुपर्छ।
अब भोलिको कार्यक्रममा कति मान्छेको उपस्थिति होला, तपाईँको अनुमान के छ?
भोलिको सबै काठमाडौँका मान्छे निस्किन्, काठमाडौँमा कति छन् बासिन्दा, कति छन्?
तर सबैले सपोर्ट पनि त गरेका छैनन्। महावीर पुनले एउटा अभिव्यक्ति दिनुभएको थियो, 250 वर्ष 40 वर्ष हेऱ्यो त राजालाई, अब कति राजा हेर्ने, हामी त अगाडि पो जानुपर्छ।
होइन होइन, त्यो महावीर पुनले होइन, एकछिन एकछिन, महावीर पुनले त्यो भन्नुभएको कि 250 वर्ष अगाडि टेलिफोन थिएन, मोबाइल थिएन, टेक्निसियन के थियो, टेक्नोलोजी थिएन नि त।
किन पछाडि फर्किने? टेक्नोलोजी थिएन।
अहिले त सबै टेक्नोलोजी आयो। त्यो राजालाई दोष लाउनु बेकार हो क्या। त्यो राजाले 250 वर्षमा देश जोडे, राजा महेन्द्रले चाहिँ नि सयौँ उद्योग धन्दा बनाएको थियो, त यिनीहरूले के बनाए? महावीर पुनलाई भनिदिनु नि, विराटनगरको जुट मिल कसले बनाएको भनेर, जनकपुर चुरोट कारखाना कसले, टिचिङ हस्पिटल कसले बनाएको, त हो ऊ भद्रपुरको मेची अञ्चल हस्पिटल कसले बनाएको, वीर हस्पिटल कसले बनाएको, महावीर पुनलाई सोधिदिनु त एकपल्ट। जनकपुर चुरोट कारखाना, बाँसबारी छाला जुत्ता कसले बनाएको, साई नेपाल वायु सेवा कसले किनेर ल्याएको, बाल मन्दिर कसले बनाएको, कसले बनाएको? त्यो बनाएको चिज कसले खायो आज? एउटा वैज्ञानिक जस्तो मान्छे इन्जिनियर भनेर भन्छन् होइन, किताब बेचेर हिँड्नु परेको छ बिचरा। कुरा गर्नुहुन्छ तपाईँ।
भोलिको कार्यक्रममा कति मान्छेको उपस्थिति हुन्छ होला दुर्गा सर? त्यसो भए एयरपोर्टको सडक भोलि खचाखच भरिन्छ होइन?
कम्तीमा कम्तीमा कम्तीमा
एयरपोर्ट वरिपरिको।
कम्तीमा 5 लाख, 5 लाख।
र सरकारले भनेको छ 10,000 मान्छे बडो मुस्किलले आउनेछन्,
सरकारले त त्यसो भनिहाल्छ नि।
5-7 हजार दुर्गा प्रसाईका समर्थक,
सरकारले अहिले एउटा कुरो थाहा छ, देशभरिबाट 40,000 पुलिस ओसारेको छ अरे।
2-3 हजार राप्रपाका समर्थक।
यहाँ सुन्नु न, देशभरिबाट 40,000 पुलिस ओसारेको छ सरकारले,
राजधानी ल्याइसक्यो 40,000 पुलिस,
पुलिस ल्याइसकेको छ, सशस्त्र त्यति नै ओसारेको छ, सबै जनपत्र सशस्त्र गरेर 40,000 ल्याएको छ काठमाडौँमा होइन।
किन त्यत्रो ठुलो एमाउन्टमा पुलिस ल्याएको?
तर त्यो जनपद त्यो 40,000 छन्, ती 40,000 हाम्रा मान्छे हुन्। ती 40,000को त व्यवस्था परिवर्तन भएको भोलिपल्ट छ नि 1 लाख हुन्छ महिनाको तलब। यिनीहरूले भारी बोकेर हिँड्नु पर्दैन दुर्गा प्रसाई आएको भोलिपल्टदेखि। यिनीहरूले त्यो अहिले सिक्दैछन् नि त्यो कोरियन भाषा र जापानिज भाषा फ्याँक्दा हुन्छ, दुर्गा प्रसाईलाई ल्याउनु न यिनीहरू सबैले सहयोग गरेर सकिन्छ खेल खत्तम।
जापान पनि यही, कोरिया पनि यही हुन्छ होइन?
जापान पनि यहीँ हुन्छ, गरिबका लागि कोरिया पनि यहीँ हुन्छ। त्यसले गर्दाखेरि यो व्यवस्था नेपाली नागरिकहरूको अन्धकारबाट उज्यालोतिर लाने यो व्यवस्था फेर्नको लागि दुर्गा प्रसाई र यो व्यवस्था फ्याँक्न दुर्गा प्रसाई र राजालाई साथ दिनुहोस् भन्दै बिदा लिन चाहन्छु।
होइन, एउटा प्रश्न, जस्तो तपाईँलाई 24 घन्टा त्यो कस्टडीमा राख्न पाउने अनुसन्धानको लागि प्रहरीलाई अधिकार छ, त्यो सरकारलाई अधिकार छ। त्यो राख्यो भने त आन्दोलन डिरेल हुनसक्छ, आन्दोलन भत्किन सक्छ नि त बाबु।
केही हुँदैन, मलाई यहाँ राखे एकछिन, मलाई यहाँ राखे पनि तपाईँहरूका क्यामेरा आइहाल्छ, पुगिहाल्छ ठाउँ ठाउँमा। मलाई दिएन भने नदियोस् न त, जनता गइहाल्छन्, राजा आइहाल्नुहुन्छ।
एयरपोर्ट वरिपरि कर्फ्यू लगाइदिन सक्छ भोलि सरकारले।
होइन, कर्फ्यू लगायो भने त कर्फ्यू लगायो भने राम्रो, मलाई थुन्यो भने राम्रो होइन। भोलि राजालाई त्यो हवाईजहाजै आउन नदिन पनि त सक्छ नि त, एयरपोर्ट बन्द गर्न पनि सक्छ, त्यो झन् राम्रो, त्यो त राम्रै राम्रो त
जहाज उडाएन भने त सकियो।
सक्यो। त्यो त जम्मै सम्भावनै सम्भावना नि।
जस्तो पोखरामा एउटा घटना भयो, त्यहाँ कोटी होम गर्ने भनेर कोटी होमको बिचमा र पोखरा महानगरको बिचमा लफडा पर्यो। त्यहाँ लडाभाती हिजो देख्नुभयो होला सम्भवतः।
देख्नुभयो? अब तपाईँले बुझ्नुभयो नि, सबै पादरी हो,
यसले के सङ्केत गर्छ भन्नुहोस् त? यो खासमा महानगरले किन रोकिरहेको त्यो पोखराले
सबै पादरी हुन् नि त यिनीहरू।
भनेको त्यहाँ सनातन वैदिक सनातन हिन्दू धर्म अनुसार कोटियम गर्दा आपत्ति भयो उनीहरूलाई।
आपत्ति भयो, बुझ्नुभयो कुरो?
यसको लिगेसी कहाँ गएर जोडिन्छ?
यसको लिगेसी त जोडियो त। अनि त्यहाँबाट युएन के को आइडीको पैसा खाने, युरोपियन आइडीको पैसा खाने, कनकमुनि दीक्षितदेखि स्वर्णिम वाग्लेसम्म जोडिन्छ त।
युएसएआइडी।
त्यहाँभन्दा के छ छर्लङ्ग ओम अर्यालहरू बालेनका वकिल छन् नि, अनि किन भन्नु
भोलि राप्रपाको झन्डा लिएर आउने पनि हुन सक्छन् त्यहाँ राजालाई स्वागत गर्न।
होइन?
तपाईँ चाहिँ कसको झन्डा बोकेर जानु?
मेरो झन्डा छैन, हाम्रो झन्डा भनेको नेपालको झन्डा हो, देशको झन्डा भनेको नेपालको झन्डा हो। म देश जोगाउन, नागरिक जोगाउन हिँडेको मान्छे हो, राजा ल्याउँ भनेर हिँडेको मान्छे हो। अब कसले के झन्डा लिएर आउँछ त्योसँग मलाई सरोकार छैन।
राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राप्रपाको झन्डा बोकेर त्यहाँ ठुलो एउटा मास आउने भन्ने हल्ला पनि छ,
ठिक छ, त्यो आयो भने उनीहरूकै कुरा हो, त्यो उनीहरूको कुरालाई हामी उ गर्दैनौँ, हामी मिसिँदैनौँ।
त्यही मिसिन जानुहुन्छ तपाईँ पनि?
हामी होइन मिसिने, राजालाई उ गर्न जाने, त्योसँग मतलबै भएन नि। त्योसँग मतलबै भने को कुन झन्डा बोकेर आउँछ। यस्तो त भोलि केपी ओली पनि त आफ्नो ऊ आउँदा भयो नि त, प्रचण्ड आउँदा भयो, त्यो त सबैले आउन पाउँछ नि त, राजा त सबैको साझा हो नि त।
तर यस्तो पानी बारबारको स्थिति छ राजेन्द्र लिङ्गदेन र दुर्गा प्रसाईको बिचमा।
पानी बराबर कहाँ छ? छैन।
अस्तिको नारायणहिटी अगाडि सँगै उभिएपछि सकियो त्यहाँ।
होइन, नारायण हिटी तरबार अगाडि उभिए, मैले भनिरहेको छु दाइलाई, यो सब चक्कर छोडेर संसदबाट राजीनामा दिएर आउनुहोस् दाइ, मैले के सहयोग गर्नुपर्छ, म दाइलाई, मभन्दा तपाईँ सिनियरै हो, मैले के सहयोग गर्नुपर्छ गर्छु, तर तपाईँ पार्टी पनि बोक्ने, झन्डा पनि बोक्ने, संसद पनि बोक्ने भने यो कुरा चाहिँ मान्दिनँ भने आयो क्या राजेन्द्र दाइलाई मैले। अरू कुरा मेरै गाउँको दाइ हुन्, भोलि मैले मलामी जानुपर्छ, म मर्दा ऊ मलामी आउनुपर्छ, यो कुरा छोडिदिउँ न, हाम्रो त्यस्तो छैन।
तर अब भोलि ल प्रकारान्तरले मानिलिउँ यो राज संस्था फर्काउने अभियान सफल भएन भने त राप्रपा त सरकारमा पनि जान सक्छ नि। भोलिको दिनमा सरकार भत्किने अर्को सरकार बन्ने स्थिति आयो भने राजेन्द्र लिङ्गदेन मन्त्री बन्न सक्नुहुन्छ, तर तपाईँ त बन्नुहुन्न।
त्यो त अब उहाँहरूको छँदैछ त त्यसले। मलाई त त्यो सरकारै छैन, मैले मन्त्री बन्न गरेकै होइन नि त यो, मैले मन्त्री बन्न गरेको होइन, यो व्यवस्था परिवर्तन गरेर गरिबको ऋण मिना गराउन गरेको अभियान हो। सर्वहारा वर्ग र भुइँ मान्छे उत्पीडन वर्ग भनेर यिनीहरूले नारा उठाएर छोडेर हिँडे, तिनको माग पुरा गर्नलाई गरेको अभियान हो।
त्यसो भए बताउनुहोस्, ठ्याक्कै बताउनुहोस्, आजको दिनमा खरो राजावादी को? दुर्गा प्रसाई, ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन?
होइन, म राजावादी होइन, म राष्ट्रवादी हुँ।
हजुर।
खरो राष्ट्रवादी चाहिँ दुर्गा प्रसाई हो। म नेपालवादी हुँ, राष्ट्रवादी हुँ।
तर कतिले भन्छन् ज्ञानेन्द्र शाही हो भनेर पनि भन्छन्।
होइन, त्यो ज्ञानेन्द्र शाही उहाँ आफ्नो कुरा होला कि ज्ञानेन्द्र शाहीको बिचरा भाइको के कुरा गर्ने कि, म राजावादी राष्ट्रवादी हुँ। ल हस् नमस्ते।
भनेपछि राप्रपाको विषयमा कुनै टिका टिप्पणी छैन तपाईँ?
मलाई राप्रपासँग सरोकारै होइन, मेरो पार्टी होइन। हस् नमस्ते। ल।
हस् हस्, धेरै धेरै धन्यवाद।